मान्छे आफ्नो जिन्दगीमा सबैभन्दा बढी खुसी कतिखेर होला? जब उसले आफूले गर्न मन लागेको काम आफैलाई चित्त बुझ्ने तरिकाले गर्न पाउँछ, तब ऊ सबैभन्दा बढी खुसी हुन पुग्छ। तर विडम्बना, आफ्नो जिन्दगी आफूले मात्र बाँच्न सकिन्छ र एकपटक मात्र बाँच्न सकिन्छ। यही एउटा जिन्दगीमा पनि हामीमध्ये धेरैले अरूका लागि अरूले भने जसरी वा आफूले नचाहे जसरी बाँच्नु परेको छ। लोभ, डर, ईर्ष्या, सर्टिफिकेट, फेक करियर आदि इत्यादि कुराले गर्दाखेरि मानिस आफूभित्र रहेको कला वा गुणलाई बिर्सन पुग्छ र जिन्दगीको मजा गुमाउन पुग्छ। मैले भर्खरै एउटा पुस्तक पढेको थिएँ जसको नाम थियो करोडौँ कस्तुरी। अमर नेपाली दाइले लेख्नु भएको यो पुस्तकमा यही कुरा उहाँले एकदमै राम्रो तरिकाले देखाउनु भएको छ र धेरैलाई प्रेरणा दिन सफल हुनुभएको छ। एउटा कस्तुरीले आफैमा भएको सुगन्ध थाहा नपाएर जसरी जीवनभर यताउता भौतारिन्छ, त्यसरी नै अहिले हाम्रो समाजमा, हाम्रो देशमा कति युवा युवतीहरू आफ्नो कला र क्षमतालाई नचिनेर अरूको पछाडि लागेर यता न उताको भइरहेका छन्। हाम्रो समाजमा कतिजना मान्छेले आफूले भने जस्तो काम पाइरहेको हुँदैनन् वा आफूले भने जस्तो काम गर्न सकिरहेको हुँदैनन्, तर उनीहरूले जे काम गरिरहेका छन् त्यो कामको आधारमा हामीले उनीहरूलाई जज गरेर उनीहरूलाई हामीले होच्याउन खोज्छौँ। जीवन धुवामा उडाइरहेका लक्ष्मीप्रसाद देवकोटाहरू, भट्टीमा भड्किरहेका नारायण गोपालहरू, भैँसी चराइरहेका रामवरण यादवहरू, चोक र चौतारामा हँसाइरहेका मदन कृष्ण हरिवंशहरू, यसै कुन्जिएर बसेका झमक घिमिरेहरू, आवारा भई बडालिरहेका विकास नन्दहरू, 100 रुपियाँ बोकेर बडालिएका पुष्कर शाहहरू, पटक पटक एसएलसी फेल भइरहेका रविन्द्रनाथ ट्यागोरहरू, तृतीय श्रेणीमा एसएलसी पास भएर दुखी भइरहेका महात्मा गान्धीहरू, चिया बेचिरहेका नरेन्द्र मोदीहरू, खलासी काम गरिरहेका रजनीकान्तहरू, लम्बु भनेर सबैबाट होच्याएका अमिताभ बच्चनहरू, अन्धो र बहिरो भएर तडपिरहेका हेलेन केलरहरू, दाउरा चिरिरहेका अब्राहम लिङ्कनहरू, मन्दबुद्धिका भनी हेपिरहेका अल्बर्ट आइन्स्टाइनहरू, स्कुलबाट निकालिएका थोमस एडिसनहरू, भिख मागिरहेका चार्ली च्याप्लिनहरू, घरेलु कामदार भइरहेका म्याक्सिम गोर्कीहरू, कवाडी काम गरिरहेका स्टिभ जब्सहरू, सडकमा चना बेचिरहेका पेलेहरू, बीचमै कलेज छोडिरहेका बिल गेट्सहरू, कुँजो भएर निष्क्रिय जीवन बिताइरहेका स्टेफन हकिङ्सहरू। करोडौँ कस्तुरीहरू जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर मरे, करोडौँ कस्तुरीहरू जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर बाँचिरहेका छन्, करोडौँ कस्तुरीहरू जो आफ्नो सुगन्ध थाहा पाएर पनि निष्कर्म भई निष्क्रिय जीवन बाँचिरहेका छन्, करोडौँ कस्तुरीहरू जो आफ्नो सुगन्ध जीवनको उत्तरार्धमा मात्र थाहा पाएर भौतारिँदै बाँचिरहेका छन्। केही कस्तुरीहरू जसले आफ्नो सुगन्ध बेलैमा थाहा पाए र त्यसलाई व्यवहारमा ल्याए, उनीहरूको विचार, दर्शन, सृजना र आविष्कारले नै संसार र संसारका मान्छेहरूलाई चलाइरहेका छन्। यस्ता कस्तुरीहरू यस संसारमा नरहँदा पनि उनीहरूको सुगन्धले संसार मगमगाइरहेको हुन्छ। उनीहरूको विचार, आविष्कार र सृजनाले संसार चलाइरहेको हुन्छ। हो, यही कुरा भन्न खोजिएको छ पुस्तकमा। शैक्षिक क्षेत्रमा सर्टिफिकेट लिएर पाएको सफलता मात्र सफलता होइन। यदि आफूले चाहेको काम गर्न पाइएन भने ती सर्टिफिकेटहरू केवल कागजको खोस्टा जस्तो मात्र लाग्नेछन्। यही कुरा नै बताउन खोजेको छ यस पुस्तकले, करोडौँ कस्तुरीले। अब फोकस गरौँ सफल हुनको लागि के चाहिने रहेछ भन्ने कुरामा। The starting point of all achievement is desire. केही कुरा पाउनु छ भने सबभन्दा पहिले त्यस कुराको डिजायर राख्नुपर्छ। यस डिजायर, चाहना, अझ भन्नुपर्दा तीव्र चाहना, the burning desire. सानतिनो चाहनाले कहिले पनि सफल बन्न सकिँदैन, तीव्र चाहना हुनुपर्छ। चाहे जस्तो सुकै, जेसुकै, जतिसुकै काम जे होस्, सफल बन्न चाहनुहुन्छ भने त्यस कामप्रति तीव्र चाहना त राख्नै पर्छ। जसरी एउटा सानो आगोको झिल्कोले पर्याप्त ताप प्रदान गर्न सक्दैन, त्यसरी नै फितलो इच्छा शक्ति लिएर कोही पनि सफल बन्न सक्दैन। अब डिजायर राखिसकेपछि कस्तो खालको राख्नुपर्छ भन्ने कुरा म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। एक दिन गुरु सुकरात आफ्नो आश्रममा बसिरहेको बेला एकजना उसका चेला आएर भनेछन्, गुरु, म एउटा काम एकदमै मेहनत गरेर गर्न खोजिरहेको छु, तर किन सफल भइरहेको छैन? तब सुकरातले भनेछन्, तिमी त्यो काम गर्न कति चाहिरहेको छौ, कतिको इच्छा राखिरहेको छौ? अनि उसले भनेछ, अरू सबै कामभन्दा बढी म यही काम गर्न चाहिरहेको छु। जब चेलाले यस्तो भनेर जवाफ फर्काए, तब गुरुले उसलाई भोलि बिहानै नदी किनारमा आउनु, म त्यही समस्याको समाधान गरिदिन्छु भनेर चेलालाई बिदाई दिएछन्। भोलि बिहान गुरु र चेलाको भेट नदी किनारमा भएछ। चेलाले उत्तर मागेछन्। अनि गुरु सुकरातले त्यो चेलालाई नदीमा बोलाएर पानी मुनि हेर्न लगाएछन्। चेलाले जब पानी मुनि हेर्न थाल्यो, तब गुरु सुकरातले उसको टाउकोलाई दह्रो गरी समातेर पानी मुनि डुबाइरहन खोजे। चेलाले फुत्किन प्रयास गर्दा पनि सुकरातको अगाडि उसको प्रयास सफल भएन। अन्त्यमा गुरु सुकरातले चेलाको टाउको पानीबाट बाहिर निकालिदिए। चेलाले केही लामो सास फेरेर गुरुलाई यो के गर्न खोज्नुभएको तपाईँले भनेर सोद्धा गुरुले सोधेछन्, तिमीलाई त्यसरी पानी मुनि डुबाइराख्दा के गर्न चाहेका थियौ? चेलाले भनेछ, म कसरी हुन्छ सास फेर्न चाहिरहेको थिएँ। गुरुले सोधेछन्, कति? एकदमै धेरै, चेलाले भन्यो। अनि गुरुले भनेछन्, हो, कुनै पनि काम त्यत्तिकै चाहनाका साथ गर, कहिले असफल हुने छैनौ। कुनै पनि काम गर्नको लागि मानिसले आफूले पहिले चाहनुपर्छ। पहिले मनबाटै, भित्र मनबाटै नै त्यसको चाहना आउनुपर्छ, अनि मात्र त्यो काम सफल हुन जान्छ। हामी सबैले सुनेको कथा महाभारतमा अर्जुन धनुष चलाउन एकदमै सिपालु थिए।
मलाई के लाग्थ्यो भने अर्जुन जो थिए ऊ सानैदेखि धनुष चलाउन एकदम सिपालु थिए। उसले हानेको तीर कहिले पनि मिस हुँदैन थियो। धनुष जसरी चलाए पनि तीर गएर निशानामै लाग्थ्यो। But I was wrong. किनभने मैले जब अर्जुनको बारेमा राम्रो अध्ययन गर्दै गएँ, मैले यो थाहा पाएँ कि अर्जुनले हानेको तीर पनि धेरैचोटि चुकेको छ, धेरैचोटि मिस भएको छ। But the thing is he had an extreme desire to play with bow and arrow. उसमा तीव्र चाहना थियो तीर चलाउने। उसँग अरू पाण्डवहरू पनि थिए जो गुरु द्रोणाचार्यसँग धनुष चलाउने ट्रेनिङ लिइरहेका थिए, तर उनीहरूमा धनुषप्रति चाहना नै उत्पन्न भएन र त्यसकारण उनीहरू अन्तमा गएर तीर चलाउनमा त्यति अर्जुन जति सफल हुन सकेनन्। तर मेरो कुराको गलत अर्थ नलागोस्, सबैजना अर्जुन जस्तै बन्नुपर्छ भन्ने मैले भनिरहेको छैन। अर्जुन जसरी नै तीर चलाउन नसक्नु अरू पाण्डवहरूको गल्ती पनि त होइन, किनकि यो इच्छा चाहना भन्ने कुरा प्रत्येक मानिसको बेग्ला बेग्लै कुरामा हुन्छ। अर्जुनको पो चाहना धनुष चलाउनमा थियो, तर ती अरू पाण्डवहरूको चाहना अरू नै फरक फरक कुरामा थियो। त्यसैले तीर चलाउनमा उनीहरूले अर्जुन जस्तो राम्रो गर्न सकेनन्, तर आफ्नो चाहना राखेको कुरामा उनीहरू पनि सफल भए। के अहिले हाम्रो समाजमा पनि ठ्याक्कै यस्तै भइरहेको छैन र? बेग्ला बेग्लै चाहना भएको हामीलाई हाम्रो चाहना विपरीत राम्रो हो भन्दैमा कुनै एउटा कुरामा फोकस गर्न लाइँदैछ। कोही सिङ्गर बन्न चाहन्छन्, कोही डान्सर बन्न चाहन्छन्, कोही बिजनेस गर्न चाहन्छन्, तर समाज सबैलाई यहाँ कि त डक्टर, कि त इन्जिनियर, या त पाइलट बनाउन चाहन्छन्। अरे छन् यार यहाँ जो डक्टर नै बन्ने चाहना राख्छन्, जो इन्जिनियर नै बन्ने चाहना राख्छन्, तिनीहरूलाई नै डक्टर वा इन्जिनियर पढाउन सक्ने भए मात्र देशले राम्रो प्रतिफल पाउन सक्छ। चाहना विपरीत काम गर्नाले न त त्यस व्यक्तिको राम्रो हुन्छ, न त समाजको, न त देशको नै राम्रो हुन सक्छ। म थिएँ अर्जुनको कथामा। अर्जुनमा अब एक्सट्रिम डिजायर त थियो तीर चलाउने, तर चाहनाले मात्र कोही सफल हुँदैन। त्यहाँ अर्को कुरा छ जुन अर्जुनले पनि अपनाए, त्यो हो फोकस, अर्थात् ध्यान केन्द्रित गर्नु। फोकसको बारेमा अलेक्जेन्डर ग्रामले भनेका छन्, "Concentrate all your thoughts upon the work at hand. The sun's rays do not burn until brought to a focus." हामी सबैले पावरवाला सिसा अर्थात् म्याग्निफाइङ ग्लासले कागज अथवा प्लास्टिक जलाएर हेरेका छौँ। त्यो सिसामा घामको किरण परेपछि जति धेरै किरणलाई एउटै ठाउँमा कन्सन्ट्रेट गर्न सकिन्छ, त्यति धेरै ताप प्रदान हुन जान्छ। यस, कन्सन्ट्रेसन अर्थात् फोकस। अर्जुनको केसमा के भयो? उनलाई पहिले डिजायर थियो तीर चलाउने, अनि उसले फोकस पनि पुरै त्यसमा गर्न थाल्यो। उसलाई गुरु द्रोणाचार्यले निशानामा के देख्छौ भन्दा म चराको आँखा देख्दछु भन्थे। हो, त्यो हो फोकस। नत्र भीमलाई निशानामा के देख्छौ भनेर सोद्धाखेरि म त लड्डु, पेडा वा खानेकुरा देख्दछु भन्थे। अर्थात् कुनै पनि काम गर्न डिजायर धेरैको आउन सक्छ, तर थोरै डिजायर राख्नेले फोकस गर्न सक्दैनन् र अल्टिमेटली सफल हुन सक्दैनन्। अब डिजायर पनि भयो, फोकस पनि भयो, तर अझै एउटा अन्तिम र मेन कुरा छ जसले गर्दा अर्जुन सफल भए। त्यो नगरिकन कोही पनि स्किल्ड अर्थात् दक्ष बन्न सक्दैनन्। त्यो कुरा नअपनाइकन डिजायर र फोकसको पनि काम धेरै बेरसम्म टिक्न सक्दैन। के होला त त्यो? त्यो हो रिपिटेसन, रिपिटेसन एन्ड रिपिटेसन, अर्थात् प्र्याक्टिस, कन्टिन्युटी, पर्सिस्टेन्स, अर्थात् निरन्तरता। धेरैवटा कुरा गर्नुभन्दा कुनै एउटा कुरालाई निरन्तरता दिनु, एउटै कुरालाई रिपिट गरेर कन्टिन्युटी दिनु धेरै प्रभावकारी हुन्छ। एक्सन मास्टर ब्रुस लीले भनेका थिए, "I fear not the man who has practiced 10,000 kicks once, but I fear the man who has practiced one kick 10,000 times." मलाई त्यो मान्छेसँग डर लाग्दैन जसले 10,000वटा किक एकपटक प्र्याक्टिस गरेको छ, तर मलाई त्यो मान्छेसँग डर लाग्छ जसले एउटै खालको किक 10,000 पटक प्र्याक्टिस गरेको छ। अर्जुनले तीर हान्न डिजायर गर्दै मात्र तीर निशानामा लागेन, अनि फोकस गर्दा मात्र पनि निशानामा लगाउन सक्ने भएनन्। तर जब तीर हान्ने काम रिपिट गर्न थाले, तब मात्र तीर निशानामा लाग्न थाल्यो। उसले यति पटक रिपिट गरे कि उसको हरेक तीर निशानामा लाग्न थाल्यो, अनि ऊ तब गएर तीर हान्नमा स्किल्ड भए। रिपिटेसनमा टाइम लाग्छ। रिपिटेसन मात्र यस्तो कुरा हो जसले कसैलाई सर्वोत्कृष्ट बनाउन सक्छ। एक दिन संसारकै ग्रेट पेन्टर पाब्लो पिकासो बाटोमा हिँड्दै रहेछन्। एकजना आइमाईले उसलाई देखेर सोधेछन्, "सुन्नुहोस् त, तपाईँ ग्रेट पेन्टर पाब्लो पिकासो होइन?" पिकासोले हो भनेछन्। ती महिला एकदमै खुसी भएर फेरि सोधेछन्, "मेरो लागि पनि एउटा पेन्टिङ बनाइदिन सक्नुहुन्छ अहिले?" पिकासोले हुन्छ भनेछन् र ती आइमाईले उसलाई नेपकिन पेपर र एउटा पेन दिछन्। पिकासोले एकैछिनमा एउटा सुन्दर स्केच बनाएर ती आइमाईलाई दिएछन्। ती आइमाई एकदमै खुसी भएर ओहो, मलाई त विश्वास नै लागिरहेको छैन भन्दै बिदा माग्न खोज्दा पिकासोले उनलाई सोधेछन्, "खै त मेरो $1 मिलियन?" ती आइमाईले आत्तिँदै भनेछन्, "यति 30 सेकेन्डमा बनाएको पेन्टिङको मूल्य $1 मिलियन?" त्यसपछि पिकासोले भनेछन्, "म्याडम, यो $1 मिलियन पर्ने पेन्टिङ 30 सेकेन्डमा बनाउने कला सिक्न मलाई 50 वर्षभन्दा बढी लागेको छ।" हो, यही रिपिटेसनको कारणले गर्दा नै मान्छेले कसैलाई कमाल देखाउन सक्छ। हामीले देख्ने गरेको, हामीले भन्ने गरेको जादु अर्थात् म्याजिक पनि यही रिपिटेसनकै कमाल हो। जादुगर अर्थात् म्याजिसियन। म्याजिसियनहरूले हामीलाई जादु देखाउँदा कस्तो अचम्म लाग्छ। उनीहरूले त्यस्तो कुरा कति सजिलैसँग गरे जस्तो लाग्छ, तर उनीहरूले त्यस्तो कुरा त्यस्तो सजिलैसँग गर्नको लागि कति धेरै प्र्याक्टिस गरेको हुन्छन्, एउटै कुरालाई कति धेरै रिपिट गरेको हुन्छन्। वर्षौँ रिपिट गरिसकेपछि मात्र उसको जादु तयार हुन्छ र हामीलाई देखाउन पुग्छन्। यही हो जादु भनेको, रिपिटेसन नै जादु हो। मैले एक्जाम्पल दिँदा पूर्वकालीन पात्रहरूको मात्र उदाहरण दिइरहेको छु भन्नुहोला।
तर अहिलेको जमानामा पनि मानिसलाई यदि सफल बन्नु छ भने यही तीनवटा कुरा अपनाउनु पर्ने हुन्छ, desire, focus and repetition. For example, अहिलेको लागि हामी हेर्न सक्छौँ अहिलेको महान खेलाडीहरू लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोलाई। उनीहरूको सानैबाट डिजायर केमा भयो? फुटबल खेल्नमा। अरू धेरैले फुटबल खेल्नमा डिजायर राखे पनि र फोकस गर्न खोजे पनि फुटबल खेल्न सबैले कन्टिन्युटी दिन सकेनन् र यी दुई खेलाडीले रिपिटेसनलाई कायम राखे। जे जस्तो समस्या आए पनि निरन्तर फुटबल खेलि नै रहे। आज पनि सानो होस् वा ठुलो होस्, हरेक म्याचमा फुल टाइम खेलि नै रहन्छन्। त्यसैले उनीहरू आजको महान खेलाडी बन्न पुगे। फुटबल मात्र होइन, जसले जुन जुन क्षेत्रमा सफलता हात पारेका छन्, यही तीनवटा कुरा डिजायर, फोकस र रिपिटेसनलाई फलो गरेरै पाएका छन्। अब हामीहरू धेरै कुरा जानेर पनि किन केही कुरा गर्दैनौँ, किन केही राम्रो गर्न पनि हिचकिचाउँछौँ? यो कुरालाई प्रश्न पारौँ। सबैभन्दा मेन कुरा त डर हो, गल्ती हुन्छ कि भन्ने डर। यो डरले धेरैलाई सताउने गर्छ। डर त सबैलाई लाग्छ, तर डरभन्दा अगाडि बढ्नुपर्छ। भनिन्छ नि, डरको अगाडि नै जित्छ। यो त्यसै भनिएको होइन, किनकि याद राख्नुहोस्, यहाँ हामी बिच दुई खालको मान्छे हुन्छन्। एउटाले के सोध्छ भने मैले काम गरेँ भने बिग्रिन सक्छ, मैले काम गर्न सक्दिनँ होला, मैले गरेँ भने गल्ती हुन जान्छ, त्यसैले बरु म गर्दिनँ भन्छन्। तर ठिक त्यति नै खेर कुनै अर्को व्यक्ति गल्तीहरू गर्नमा व्यस्त हुँदै संसारकै सर्वोत्कृष्ट व्यक्ति बन्न पुग्छन्। गल्ती नगरी कोही सफल हुन सक्दैनन्। एक महान व्यक्तिले भनेका छन्, तिमी मलाई गल्ती नगर्ने मान्छे देखाऊ अनि म तिमीलाई काम नगर्ने मान्छे देखाउँछु। भन्नाले काम नगर्ने मान्छेले नै हो गल्ती नगर्ने पनि। हजारौँचोटि थोमस अल्भा एडिसनले एउटै कामको लागि गल्ती नगरेको भए हामीले राति बाल्ने बल्ब लाइट कसरी बन्दथ्यो? एउटा भयो मैले सक्दिनँ कि भन्ने डर, त्यहाँ अझै अर्को एउटा डर छ, त्यो हो मैले गरेको काम अरूले मन पराइदिँदैन कि भन्ने डर। आफूले गर्ने कुरा सबैले मन पराउनु के सम्भव छ? पक्कै पनि छैन। अहिले संसारकै उत्कृष्ट खेलाडी लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो, जसले यति राम्रो फुटबल खेलिरहेका छन्, उनीहरूलाई मन नपराउने त कति छन् कति, अनि हामीले गरेको काम चाहिँ सबैले मन पराउनु पर्छ भन्ने के छ र? अहिले मैले यसरी बोलेको के सबैलाई मनपर्छ? पक्कै पनि मन पर्दैन। तर यसको मतलब के त म आफूलाई गर्न मन लागेको काम गर्नै छाडिदिनु? अरे यार, यहाँ भगवान त मान्छेलाई फरक फरक प्रकारको मनपर्छ। हामी मान्छेलाई वा हामी मान्छेले गर्ने काम कहाँ सबैले मन पराउँछन्? यदि नैतिकताले दिने कुनै काम, जुन काम गर्न तपाईँलाई मन लागेको छ भने गर्दा हुन्छ, तर आफ्नो बेस्ट दिने प्रयास गर्नुहोस्। सफ्ट ड्रिङ्क्समा तपाईँहरूमध्ये कतिजनालाई कोको कोला मनपर्छ? कुरा के हो भन्दाखेरि जतिजनालाई मन नपरे पनि कोको कोला संसारकै नम्बर 1 म्यानुफ्याक्चरिङ कम्पनी हो। यसको मतलब के रहेछ त? जतिजनालाई मनपर्छ त्यतिजनाको लागि मात्र गरे पनि सर्वोत्कृष्ट भइने रहेछ। अब म मेरो कुराहरूलाई ऱ्यापअप गर्न चाहन्छु। नम्बर 1, यदि कुनै पनि काम गर्न चाहनुहुन्छ भने त्यसलाई आफ्नो पुरा इच्छा शक्तिका साथ काम गर्नुहोस्। फितलो इच्छा शक्तिले गरेको काम पनि फितलै हुन जान्छ। नम्बर 2, आफ्नो काममा पुरै फोकस गर्नुहोस्। धेरैतिर ध्यान नडुलाई आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोस्। आफूले गर्दै गरेको काममा आफूले सधैँ बेस्ट दिन खोज्नुहोस्। अरूसँग कम्पिट गर्न जरुरी छैन, किनकि सबै काममा सबैभन्दा जान्ने कहिले पनि हुन सकिँदैन। त्यसैले च्यालेन्ज गर्न चाहनुहुन्छ भने आफ्नै बेस्ट भर्जनलाई गर्नुहोस्। हिजोको आफूलाई जित्नुहोस्, आफ्नो रेकर्ड तोड्दै जानुहोस्। अरूसँग कम्पिट गर्न कहिले पनि सम्भव छैन। नम्बर 3, सधैँ प्र्याक्टिस गरिरहनुहोस्। रिपिटेसनले नै मानिसलाई स्किल बनाउँछ। ट्यालेन्टेड हुनु र स्किल्ड हुनुमा धेरै फरक छ। ट्यालेन्ट कसैको जन्मगुण पनि हुनसक्छ भने स्किल रिपिटेसनबाट मात्र प्राप्त हुन्छ। स्किल्ड मान्छे मात्र सधैँ पर्सिस्ट गर्न सक्छ, टिकिरहन सक्छ। नम्बर 4, अरूले के सोच्ला भनेर धेरै नसोच्नुहोस्। हिन्दी उखानै छ, सबसे बडा रोग क्या कहेंगे लोग। त्यसैले आफ्नै मनको सुन्नुहोस् र त्यो सबै काम गर्नुहोस् जुन तपाईँलाई गर्न मन छ। र नम्बर 5, एकदमै धेरै मेहनत गर्नुहोस्। हुन त हो, जे गरे नि यो तपाईँको आफ्नो जिन्दगी हो। यदि पुग्छ भने तपाईँ दिनभरि सुतेर वा घुमेर, रातभरि पार्टी गरेर, मस्ती गरेर पनि जिन्दगी बिताउन सक्नुहुन्छ। तर याद राख्नुहोस्, ठिक त्यति नै खेर कोही अर्को व्यक्ति धेरै मेहनत गरेर आफूलाई मन लागेको काममा उत्कृष्ट बन्न अघि बढ्दै गरेको हुन्छ र एक दिन त्यही व्यक्ति मात्र सर्वोत्कृष्ट बन्नेछ। त्यसैले देखाइदिनुहोस् यो संसारलाई कि तपाईँको जन्मको पनि केही कारण छ भनेर। म यतिखेर सम्झन चाहन्छु नेपाली मोटिभेसनल स्पिकर ताराजीलाई, जसले भन्ने गर्नुहुन्थ्यो, तपाईँको जन्म संयोग होइन, जरुरत हो। धन्यवाद।